कसरी समर्पण गर्न सक्छौँ? पहिलो कुरामा पापमय स्वभावलाई त्यागेर, दोस्रो कुरामा आफ्नो हृदयलाई परिवर्तन गरेर, तेस्रो कुरामा चाहिँ परमेश्वरलाई हेर्ने उत्कट इच्छा गरेर चाहिँ हामी परमेश्वरका समर्पित हुन सक्छौँ। प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई फेरि पनि न्यानो अभिवादन, साथै जय मसीह। आजको यो सुन्दर दिन परमेश्वरले फेरि पनि हामीलाई दिनुभयो। आज एउटा नयाँ वर्षको दिन पनि हो। हामीलाई यो 80 सालभरि नै प्रभुको सुरक्षा हामी माथि राख्नुभयो है। हामीलाई खतरा अनि जोखिमपूर्ण कुराहरूबाट चाहिँ हामीलाई सुरक्षा दिनुभयो, बचाउनु भयो अनि हामीलाई यो 81 साल देख्ने एउटा मौका पाएका छौँ। साथै आज यो नयाँ वर्षसँगै हामी परमेश्वरको महिमा गर्नलाई हामी यो समय पनि पाइरहेका छौँ। त्यसकारण हामी सबैजनाले एकचोटि परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद दिन्छौँ, किनकि परमेश्वरले चाहिँ हामीलाई हर समय सुरक्षा दिनुहुन्छ। हामी भजन सङ्ग्रहको पुस्तकमा हेर्छौँ भने चाहिँ प्रभु हामीसँगै सधैँभरि हामीसँगै भएर चाहिँ उहाँ सुरक्षा दिइराख्नु भएको हुन्छ। होला हाम्रो साथमा परिवार नहोला, आफ्नो श्रीमान श्रीमतीसँगै नहोला, आफ्नो साथीहरूसँगै नहोला, तर पनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, हामी सबैजनाले हामी जस्तो सुकै जहाँ जस्तो गाह्रो अवस्थामा होस् अथवा सुखको अवस्थामा होस्, तर पनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। आमेन। हामी वचनलाई हेर्नेछौँ। आजको यो नयाँ वर्षसँगै हामी एकदमै खुसी भएर प्रभुको वचन सुन्नेछौँ। त्यसैले वचन सुन्दाखेरि निदाउने, पछि पछि जाने, हल्ला गर्ने चाहिँ नगर्नुहोस् है। यस्तो गरेपछि वचन सुनाउनलाई एकदमै गाह्रो हुन्छ कि, किनकि वचन सुनिरहेको छैन कि वचन चाहिँ अब कसरी भन्ने त नि है, आफू बोलिरहेको अरूलाई नसुनेपछि गाह्रो हुन्छ नि त। त्यसैले हामी सबैजना वचन सुन्नेछौँ, हल्ला चाहिँ नगर्नु होला। अनि पछाडि भएको अगाडि अगाडि आउनु भयो, धन्यवाद। गाह्रो चाहिँ नगर्नु होला है, किनकि हामी सबैजनाको हाम्रो बसाइबाट, हाम्रो हरेक कुराहरूबाट चाहिँ के हुनुपर्छ, परमेश्वरको महिमा हुनुपर्छ। आमेन। र ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गठबन्दी, डाहा, फिक्कटपन, अश्लील मोज मजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जसले यस्ता काम गर्दछन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। पापमय स्वभावलाई त्यागेर हामी यो गलातीको 19ले भन्छ कि पापमय स्वभावहरू प्रत्यक्ष छन्। हामी पापमय स्वभावहरू हामी यहाँ देख्छौँ कि व्यभिचार एकदमै डरलाग्दो कुरा, व्यभिचार चाहिँ एकदमै डरलाग्दो कुरा है। व्यभिचार चाहिँ एउटा जवान केटा अथवा केटी होस् अथवा विवाह गरेको केटा अथवा केटी होस्, सबैजनाले गर्छ व्यभिचार है। आजभोलि कति चलिरहेको छ यो व्यभिचार भन्ने कुरा होइन। यो व्यभिचार चाहिँ एउटा पापमय स्वभावलाई बताउँछ। यो व्यभिचार चाहिँ एकदमै डरलाग्दो कुरा हो। परमेश्वरले त तिमीहरू पवित्र रहेको चाहन्छ भन्नुहुन्छ नि है। त्यसैले यो एउटा व्यभिचार चाहिँ यो स्वभावलाई पनि त्याग्नुपर्छ भनेर बताएको छ है। आज जवान केटा अथवा केटी हामी हेर्छौँ भने कति धेरै व्यभिचारमा फसेको कुराहरू हामी देखिरहेका हुन्छ होइन। एउटा जवान केटा केटी है, अनि एकदमै आफ्नो के भन्छ परमेश्वरको अधीनतामा नरहेर परमेश्वरले चाहिँ दिनुभएको यो शरीरलाई पवित्रता नराखेर अनि एकदमै व्यभिचार गरेको हामी देख्छौँ। त्यसै कारण यहाँ चाहिँ भनेको छ कि त्यो व्यभिचारहरू अनि अपवित्रताहरू एकदमै मूर्ति पूजक, तन्त्र मन्त्र गर्ने हामी सबैजनाले थाहा छ, जादुगर भन्छ है, त्यो कुराहरू पनि, अनि सबै कुरा दुश्मनी गर्ने, झै झगडा गर्ने, त्यो सबै पापमय स्वभावलाई के गर, त्याग। अनि मात्र तिमीहरू के हुन सक्छ, परमेश्वरमा समर्पित हुन सक्छ भनेर त्यो वचनले भनेको छ है। हो, हामीले गएको दिनहरूमा हामीले परमेश्वरले नपाएको समयमा हामी के गरेको थियो, हामी सबैजना झै झगडा गर्थ्यौँ होइन। हामी थियो होला, व्यभिचारी पनि थियो होला, तर परमेश्वरलाई चिनेको समयदेखि, परमेश्वरले पाएको समयदेखि, परमेश्वरले आफ्नो जीवनमा मुक्तिदाताको रूपमा ग्रहण गरेको समयदेखि चाहिँ त्यो पापलाई चाहिँ त्याग, त्यो पापहरूलाई चाहिँ हटाऊ, त्यो पापमय स्वभावहरूलाई चाहिँ हटाऊ भनेर वचनले भनेको छ है। जब हामी परमेश्वरलाई चिनेको समयदेखि चाहिँ नयाँ भएर जिउ भनेर यो वचनले भन्छ। हामी मर्कुस 7:20-23 पदमा पनि हामी पाउँछौँ। कलम र कपी हुनेले टिप्न पनि सक्नुहुन्छ। पापमय स्वभाव त्यागेर आज कतिजनामा त्यो पाप फेरि पनि दोहोरिरहेको हुन्छ कि परमेश्वरलाई म विश्वासी हो भन्छ है, तर त्यो पाप भइरहेको हुन्छ, उसले चाहिँ त्यो पापमय स्वभावलाई चाहिँ त्याग्न सकिरहेको हुँदैन। त्यसै कारण वचनले भनेको छ कि जब पापमय स्वभावलाई त्याग्छौ अनि मात्र तिमी चाहिँ परमेश्वरमा समर्पित हुन सक्छौ भनेर यो वचनले भनेको छ है। आज विश्वास गरेको 12 वर्ष भइसक्यो, 17-20 वर्ष भइसक्यो हैन, 5-6 वर्ष भइसक्यो, धेरै वर्ष भइसक्यो विश्वास गरेको त। तर हामीले यो कुराहरूलाई छोड्न सकेका छौँ कि छैनौँ त? क्रोध गर्ने, स्वार्थपनहरू अनि है दुश्मन गर्नेहरू, अमेलतामा रहनेहरू हामी आजको दिनदेखि छोड्न सकेका छौँ कि छैनौँ? वचनले भन्छ कि त्यो पापमय स्वभाव त्याग भनेर वचनले स्पष्ट भनेको छ। त्यसै कारण हामी जब हाम्रो यो पापहरूलाई त्याग्छौँ, हाम्रो स्वभावहरू परिवर्तन गर्न थाल्छौँ, तब मात्र हामी आफूलाई परमेश्वरमा समर्पण गर्न सक्दछौँ। आमेन। एफिसी 4:22 पनि हामी हेर्नेछौँ। एफिसी 4:22 पनि यसो लेखिएको छ, छली लालसाहरूदेखि द्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचाहरूसँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। एफिसी 4:22 पनि भन्छ कि तिमीहरूको पुरानो ढाँचामा भएको, तिमीहरूले जी पठाएका बितेका कुराहरूमा तिमीहरूले जुन जीवन जियो अहिले चाहिँ त्यस्तो जीवन नजियो भनेर वचनले भनेको छ है। किनकि हामी अहिले जब परमेश्वरले पाएको समयदेखि हामी एउटा सफा एकदम राम्रो जीवन जिउन सकौँ है। जब परमेश्वरले पाएको दिनदेखि चाहिँ हामीले के गर्न सकौँ, हाम्रो जीवनले चाहिँ परमेश्वरलाई मनपर्ने जीवन, परमेश्वरलाई आदर हुने जीवन, परमेश्वरलाई चाहिँ एउटा हाम्रो जीवनबाट चाहिँ प्रशंसा हुने जीवन चाहिँ जिउनुपर्छ। आमेन। त्यसैले यहाँ चाहिँ भनेको छ कि तिमीहरूको छली लालसाहरूदेखि, पापमै फसाउने कुराहरूदेखि, पापमै रहेका स्वभावहरूदेखि चाहिँ टाढा बस भनेर वचनले भन्छ है। कतिजनाले चाहिँ हो, कतिजनाले चुरोटहरू खाइरहेको छ, रक्सीहरू खाइरहेको छ, जाँडहरू खाइरहेको छ, जुन परमेश्वर कलसीको पुस्तकमा हेर्छ भने नचाख, नछो, नसमाट भनेको छ, त्यो चिजले चाहिँ खाइरहेको छ भने त्यो स्वभाव चाहिँ त्याग्नै पर्छ। किनकि परमेश्वरले त्यो खा भनेको छैन, नछो भनेको छ, नसमाट भनेको छ, नचाख भनेको छ है। त्यसैले जतिजनाले त्यो भित्र पनि जतिजनाले खानुहुन्छ आजको दिनदेखि छोड्ने प्रयास गर्नुहोस्। किनकि अन्तिमको त्यो दिनमा जति अहिले पछि गएर छोड्छु, पछि गएर छोड्छु, पछि गएर छोड्छु भनेको यो समय बित्ने पो हो कि। त्यसैले समय छँदै त्यो कुराहरूलाई त्यागिदिनुहोस्। फेरि पछि अन्तिमको दिनमा गएर पछुताउनु भन्दा नि अहिले यो समय हुँदा नै त्यो चिजलाई छोडेर परमेश्वरको आदर योग्यको जीवन जिउनुहोस् के। त्यो चिजलाई खाएर, त्यो चिजलाई अनि आफूले छोएर अपवित्रता बनाउनु भन्दा पनि त्यो चिजलाई छोडेर अनि परमेश्वरको लागि महिमामय जीवन जिउनु, त्यो नै खुसीको कुरा हो है। जतिजनाले खानुहुन्छ गाह्रो नमान्नु, तर छोड्नु, किनकि वचनले भन्छ तिमीहरूको पुरानो स्वभाव त्यागिदियो। जब त्यो स्वभावले त्याग्छौ तब मात्र परमेश्वरमा समर्पित हुन सक्छौ अथवा परमेश्वरले चाहिँ चाहे जस्तो जीवन जिउन सक्छौ भनेर वचनले भनेको छ है। जतिजनाले गाह्रो हुन्छ छोड्नलाई तर छोड्नुहोस्, किनकि पछि परमेश्वरले चाहिँ खानेहरूलाई है, अशुद्ध चिजहरू छुनेहरूलाई है, अनि झैझगडा गर्दै हिँड्ने अरूसँग नमिल्नेहरूलाई है, अनि अपवित्रतामा जिउनेहरूलाई, व्यभिचारमा जिउनेहरूलाई, घमण्डीहरूलाई, एकदमै अरूसँग रिस भएको, डाहा भएकोहरूलाई परमेश्वरले चाहिँ मन पराउनुहुन्न। त्यसैले म अहिले नै भन्छु हजुरलाई चाहिँ त्यो कुराहरूलाई छाड्ने प्रयास चाहिँ गर्नुहोस् है। बिस्तारै त्यो स्वभावहरूलाई चाहिँ परिवर्तन गरेर परमेश्वरमा चाहिँ जिउने प्रयास चाहिँ गर्नुहोस्, परमेश्वरमा रहने प्रयास चाहिँ गर्नुहोस् है। जब हामी परमेश्वरमा समर्पित हुनु छ भने पहिलो कुरा त हाम्रो पापमय स्वभावलाई त्याग्नै पर्छ। आजको दिनसम्म हामी छोड्न सकिरहेका छैनौँ होला पापमय स्वभावहरू, र हामी बिस्तारै छोड्ने प्रयास चाहिँ गरौँ। आमेन।
र दोस्रो कुरामा छ आफ्नो हृदयलाई परिवर्तन गरेर है। परमेश्वरमा हामी कसरी समर्पित हुन सक्छौँ? दोस्रो कुरामा छ आफ्नो हृदयलाई परिवर्तन गरेर। पहिलो कुरामा हामी के हेऱ्यौँ? पहिलो कुरामा चाहिँ हामी पापमय स्वभावलाई त्यागेर परमेश्वरमा समर्पित हुन सक्दछौँ। अनि दोस्रो कुरामा चाहिँ आफ्नो हृदयलाई परिवर्तन गरेर है। आफ्नो हृदय, हाम्रो हृदय चाहिँ, हाम्रो हृदयमा खराब कुरा पनि छ अनि नराम्रो कुरा पनि छ, राम्रो कुरा पनि छ। त्यसैले हाम्रो हृदय भनेको एउटा सामान राख्ने स्टोर है। कतिजनालाई थाहा छ सामान राख्ने स्टोर? त्यो सामान चाहिँ हामी जुन स्टोरमा चाहिँ हामी काम लाग्ने सामान पनि राख्छौँ, काम नलाग्ने सामान पनि राख्छौँ है। अनि काम लाग्ने सामान चाहिँ हामीले युज गर्छौँ, प्रयोग गर्छौँ। काम नलाग्ने सामान चाहिँ के गर्छौँ? हामी फाल्छौँ। त्यसै गरी हाम्रो हृदय पनि एउटा स्टोर जस्तै हो, सामान राख्ने ठाउँ जस्तै हो। राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ। त्यसैले त्यो स्टोरबाट नराम्रो कुरा हटाए जस्तै हाम्रो हृदयबाट पनि के गर्नु पर्यो? नराम्रो कुराहरू, परमेश्वरलाई मन नपर्ने कुराहरू, परमेश्वर कहाँ जानलाई रोक्ने कुराहरूलाई चाहिँ हटाएर के गर्नु पर्यो? परमेश्वर कहाँ नजिक जाने कुराहरू, असल कुराहरूलाई चाहिँ राख्नु पर्यो। आमेन। त्यसैले यहाँ चाहिँ हृदय परिवर्तन भयो भने चाहिँ हामी परमेश्वर कहाँ जान सक्दछौँ अथवा परमेश्वरमा समर्पित हुन सक्दछौँ भनेर भन्दछ है। हाम्रो हृदय चाहिँ परिवर्तन हुनलाई गाह्रो छ। परमेश्वरले भन्नुभएको छ कि तिमीहरूको ढुङ्गेनी हृदयलाई हटाएर के गर्नेछु? म मासुको हृदय राखिदिनेछु भन्नुभएको छ। आमेन। त्यसैले हाम्रो ढुङ्गेनी हृदय चाहिँ कस्तो हुन्छ? एकदम ढुङ्गा चाहिँ कठोर हुन्छ नि है, फुटाउन सक्छ? सक्दैन। त्यसैले मासुको हृदय चाहिँ एकदमै कोमल हुन्छ। त्यो मासुको हृदयले चाहिँ परमेश्वरले हामी कहाँ राख्नु भएको छ। आमेन। त्यसैले हामीले चाहिँ त्यो ढुङ्गेनी हृदयलाई परिवर्तन गरेर अब मासुको हृदय राखौँ, ताकि त्यो मासुको हृदयले चाहिँ परमेश्वरलाई महिमा गर्न सकोस्, परमेश्वरलाई आदर गर्न सकोस्, परमेश्वरलाई मनपर्ने जीवन जिउनलाई चाहिँ त्यो हृदयबाट त्यो शब्दहरू निस्किन सकोस् है। आमेन। त्यसैले आज यो नयाँ साल पनि हो, त्यसै कारण हामी यो उद्देश्य, यो एउटा वचनले चाहिँ हामीलाई अब आजको दिनदेखि चाहिँ हामीलाई नयाँ भएर जिउन सिकाउनेछ। यो वचनले चाहिँ आजको दिनदेखि चाहिँ हाम्रो पापमय स्वभावलाई त्यागेर परमेश्वरमा चाहिँ एउटा असल छोराछोरी भएर जिउन सिकाउनेछ। आमेन। त्यसैले जतिजनासँग चाहिँ हृदय आजको दिनदेखि परिवर्तन भएको छैन भने यो समयदेखि चाहिँ हामी परिवर्तन गर्न सकौँ है। हाम्रो हृदयलाई चाहिँ बदली गरेर, हाम्रो हृदयलाई चाहिँ हामी त्यो ढुङ्गेनी हृदयलाई फेरेर चाहिँ मासुको हृदय राखेर परमेश्वरको नजिकमा हामी जान सकौँ। आमेन। जब हाम्रो हृदय परिवर्तन हुन्छ तब चाहिँ हाम्रो हृदयले चाहिँ के भन्छ थाहा छ? परमेश्वरको मुहारलाई चाहिँ खोजी गर, परमेश्वरको आज्ञाहरूलाई चाहिँ मान, परमेश्वरको कामहरू गर्दै जा, परमेश्वरको भयमा रहँदै जा भनेर हामीलाई सिकाउँछ के। जब हाम्रो त्यो हृदय चाहिँ बदली गरेर, हृदयलाई चाहिँ फेरेर, हृदयलाई परिवर्तन गरेर हामी जान्छौँ भने हाम्रो हृदयले चाहिँ सधैँ सुझाव दिन्छ कि तैँले चाहिँ परमेश्वरको खोजी गर भनेर हाम्रो हृदयले धकधकाइरहेको हुन्छ। आज हजुरको हृदयले चाहिँ कस्तो कुरा धकधकाइरहेको छ त? परमेश्वरको खोजी गर भनिरहेको छ कि संसारको कुराहरूलाई छुपा यो हृदयमा, संसारको हरेक कुराहरूलाई चाहिँ यही हृदयमा राख, परमेश्वर त को हो र भनिरहेको छ कि है? विचार गरौँ, हाम्रो हृदयले चाहिँ कस्तो कुरा भनिरहेको छ? कि हाम्रो हृदयले चाहिँ खराब र घमण्डको कुराहरूले भरियो एउटा स्टोर, सामान राख्ने ठाउँ जस्तै खराब कुराले भर त्यो हृदय पो भनिरहेको छ कि? विचार गरौँ, हामी चाहिँ त्यो खराब कुराहरूले त्यागेर हाम्रो हृदयलाई चाहिँ के गरौँ? परमेश्वरको असल कुराहरूले चाहिँ भरौँ। आमेन। हामी 3 नम्बरमा हेर्ने छौँ कि परमेश्वरलाई हेर्ने उत्कट इच्छा गरेपछि हामी के गर्न सक्छौँ? परमेश्वरमा समर्पित हुन सक्छौँ। कतिजनालाई थाहा छ पहिलो कुरामा हामी के हेऱ्यौँ? आफूलाई परमेश्वरमा समर्पित गर्नलाई पहिलो कुरामा के चाहिन्छ? अनि दोस्रो कुरामा सबैजनाले चाहिँ सुन्नुहोस् है, किनकि यो वचन भनेको परमेश्वरले बोलाएको, मानिसले उसले भनेको मैले किन सुन्ने र भने त्यस्तो स्वभाव चाहिँ हामी नराखौँ। किनकि वचन भनेको परमेश्वरको एउटा परमेश्वरले बोलेको यो वचन हो। मानिसले भन्छ तर परमेश्वर चाहिँ त्यो भित्र भएर परमेश्वर चाहिँ बोलिराख्नु भएको हुन्छ। त्यसै कारण सबैजनाले ध्यानसँग सुन्नु, जतिजनाले सुन्न मन लाग्दैन, जतिजनाले चाहिँ कुरा गर्न मन लाग्छ, त्यसमा चाहिँ शैतानले राज गरिरहेको हुन्छ है। त्यसले चाहिँ वचन नसुन है, नसुन, त्यो वचन चाहिँ सुन्नु हुँदैन, त्यो वचन नसुन, त्यो वचन त राम्रो छैन भनेर कुरा हालिदिरहेको हुन्छ। त्यसै कारण होसियार रहनुहोस् है, शैतानले काम गरिरहेको छ कि परमेश्वरको महिमा भइरहेको छ हजुरको जीवनबाट, त्यसैले याद गर्नुहोस्। अनि दोस्रो कुरामा हेर्नेछौँ, परमेश्वरलाई हेर्ने उत्कट इच्छा गरेर हामी परमेश्वरमा समर्पित हुन सक्छौँ। उत्कट इच्छा भनेको चाहिँ के हो? उत्कट इच्छा, परमेश्वरलाई हेर्ने उत्कट इच्छा, ज्यादै इच्छा भएको है, ज्यादै इच्छा भएको परमेश्वरलाई म देख्छु। जस्तै हामीले इक्जाम्पल, मैले चाहिँ परमेश्वरको आवाजलाई चाहिँ म सुन्छु भन्ने मैले एउटा विश्वास भनिरहेँ भने, मैले इच्छा गरिरहेँ भने एक दिन मैले परमेश्वरको आवाजलाई सुनेरै छोड्छु क्या। त्यसै कारण त्यसलाई नै इच्छा, उत्कट इच्छा भन्दछ है। त्यसै गरी उत्कट इच्छा हामी परमेश्वरप्रति हेर्नलाई, परमेश्वरको वचनप्रति तृषित गर्नलाई, परमेश्वरप्रति त्यो आवाजलाई सुन्नलाई हामी इच्छा गर्यो भने हामी परमेश्वरमा समर्पित हुन सक्दछौँ। इक्जाम्पल हजुरलाई बुझाउनको लागि एउटा रिलेसनमा रहेको एउटा केटा अथवा केटीको कुरा गरौँ न है। तर उनीहरूको भेट हुँदैन, तर मोबाइलमा मात्र देखादेख हुन्छ भने ओ त्यो केटी कस्तो होला, त्यो केटा कस्तो होला भनेर हाम्रो उत्कट इच्छा हुन्छ नि है। त्यसलाई हेर्नलाई, त्यसलाई देख्नलाई कस्तो होला, कालो छ कि गोरो छ कि कस्तो छ भनेर हामीलाई हेर्ने उत्कट इच्छा हुन्छ कि हुँदैन? हुन्छ नि है। कतिजना जवानहरू हुनुहुन्छ, रिलेसनमा छ होला, हुनुहुन्छ होला है। हामी सबैजनाले त्यस्तै हुन्छ, हुन्छ कि हुँदैन? एउटा नयाँ चिजलाई देख्नु अघि हामीलाई त्यो चिज चाहिँ कस्तो छ होला, त्यो चिज चाहिँ अब कहिले देख्ने होला भनेर हाम्रो उत्कट इच्छा हुन्छ के। त्यस्तो उत्कट इच्छा भएकोले परमेश्वरप्रति पनि हामी के हुनु पर्यो, त्यो हेर्ने चाह, त्यो उत्कट इच्छा चाहिँ हुनुपर्छ भनेर वचनले सिकाएको छ। जब हाम्रो उत्कट इच्छा हुन्छ, हामी चाहिँ परमेश्वरको नजिक चाहिँ जान सक्दछौँ। त्यसैले हामी उत्कट इच्छा चाहिँ गर्नुपर्छ है। लूका 19:3 र 4 पदलाई हामी हेर्नेछौँ। यहाँ चाहिँ एउटा फुटको व्यक्ति जकियासको बारेमा हामी यहाँ देख्छौँ। अनि उसले चाहिँ के गरेको छ, येशूलाई हेर्ने उत्कट इच्छा गरेको छ। हामी पनि अब यस्तै जकियास जस्तै हुनु पर्यो, उत्कट इच्छा परमेश्वरलाई हेर्नको लागि। यो समयमा चाहिँ येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो। एउटा जकियास भन्ने व्यक्ति चाहिँ 3 पदले यसो भन्छ कि येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुट्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। यहाँ चाहिँ एउटा जकियासको बारेमा भनिरहेको छ, एउटा पुट्को भएको कारण, एउटा हाइट चाहिँ उसको होचो भएको कारण उसले येशू ख्रीष्टलाई चाहिँ देख्न सकिरहेको थिएन। उसले चाहिँ हेर्न चाहन्थ्यो येशू ख्रीष्ट कस्तो हुनुहुँदो रहेछ, येशू ख्रीष्ट चाहिँ को हो र कस्तो छ त्यो व्यक्ति भनेर उसलाई हेर्न चाहन्थ्यो। त्यसै कारण उसले एउटा चाह गरिरहेको छ है। अनि 4 पदले यसो भन्छ, तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे। एउटा पुड्को भए तापनि उस के गरे, उसले चाहिँ आश चाहिँ मारेन, तर एउटा दौडेर चाहिँ एउटा अन्जिरको रुखमा चढेर उसले के गरेको छ, येशू ख्रीष्टलाई हेर्नलाई उसले चाह गरेको छ है। यहाँ चाहिँ रुखमा चढेर येशू चाहिँ त्यही बाटो भएर जाँदै हुनुहुन्थ्यो, उसले येशूलाई देखेरै छाड्यो, येशूलाई हेरेरै छाडेको छ है। त्यसै कारण आज हाम्रो हृदयले पनि परमेश्वरलाई के गर्नु पर्यो, जकिया जस्तो हुनु पर्यो। पुड्को शारीरिक रूपमा पुड्को भए तापनि ऊ आत्मिक रूपमा चाहिँ के थियो, अग्लो थियो। उसले चाहिँ येशू ख्रीष्टलाई हेरेरै छाड्यो, येशू ख्रीष्टसँग ऊ रहेरै छाड्यो। आमेन। त्यसैले हामीहरू पनि यस्तै जकिया जस्तै हुनुपर्छ। नत्र भने जकिया जस्तै बनेनौँ भने, हामीले येशू ख्रीष्टलाई हेर्ने उत्कट इच्छा गरेनौँ भने हामी शारीरिक रूपमा अग्लो छ, ठुलो ठुलो हाइट छ, तर आत्मिक रूपमा चाहिँ सानो जकियास भन्दा पनि सानो हुनेछ हामी। याद गरौँ है, हामी शारीरिक रूपमा अग्लो भए पनि के काम, तर अन्तिम दिनमा चाहिँ जो जकियास एउटा पुड्को छ त्यो व्यक्तिले चाहिँ उसले चाह गरेको कारण, इच्छा गरेको कारण, येशू ख्रीष्टलाई हेर्नलाई उसले इच्छा गरेको कारण चाहिँ ऊ अग्लो भएको छ आत्मिक रूपमा है, आत्मिक तौरमा ऊ अग्लो भएको छ। त्यसै कारण हामीहरू पनि एउटा जकिया जस्तै हुनु पर्यो। हाम्रो शारीरिक रूपमा मात्र अग्लो होइन, तर हामी आत्मिक रूपमा पनि अग्लो हुनुपर्छ। आमेन, आमेन। कतिजनाले बुझ्नुभयो आजको वचन? कतिजनाको यो कानले सुन्यो, यो कानबाट उडाइरहेकै छ होला है, वचन उडिरहेकै छ। तर वचनलाई चाहिँ याकुबको पुस्तकले के भन्छ? वचन सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ, वचन सुन्ने मात्र होइन तर पालन गर्ने पनि हो भनेर याकुबको पुस्तकले भनेको छ। चाहिँ परमेश्वरमा कसरी समर्पण गर्न सक्छौँ? पहिलो कुरामा पापमय स्वभावलाई त्यागेर, दोस्रो कुरामा आफ्नो हृदयलाई परिवर्तन गरेर, तेस्रो कुरामा चाहिँ परमेश्वरलाई हेर्ने उत्कट इच्छा गरेर चाहिँ हामी परमेश्वर कहाँ समर्पित हुन सक्छौँ। त्यो तीनवटा कुरा चाहिँ बुझ्नुहोस् है। आजको दिन एउटा नयाँ सालसँगै हाम्रो हृदय अझै नयाँ भएर जानुपर्छ। हाम्रो हृदय चाहिँ अझै जोस जागरले भरिँदै जानुपर्छ है। हाम्रो हृदयले चाहिँ अझै परमेश्वरलाई खोज्नुपर्छ। हाम्रो हृदयले चाहिँ अझै परमेश्वर कहाँ चाहिँ जानलाई, एउटा जिउँदो बोझसँग गाँसिनलाई चाहिँ हाम्रो हृदय एकदमै आतुरी हुनुपर्छ। एउटा हरिणले चाहिँ जब खोलाको एउटा पानी खानलाई एकदमै उसले तिर्खा लागेको हुन्छ है, अनि त्यो हरिणले चाहिँ के गर्छ? दौडिन्छ, उसले चाहिँ पानी खोज्छ, अनि उसले नभेटाए पनि उसले जबसम्म पानी पाउँदैन तबसम्म उसले आश चाहिँ मार्दैन के। अनि उसले चाहिँ के गर्छ? त्यो पानीलाई खोज्छ अनि पानी खाएर प्यास मेटेरै छाड्छ। त्यसै गरी हामी पनि एउटा हरिण जस्तै हुनु पर्यो। परमेश्वरको वचनप्रति चाहिँ के हुनु पर्यो? तृषित हुनु पर्यो। अनि परमेश्वरको वचनप्रति जब हामी तृषित हुन्छ, हाम्रो प्यास चाहिँ मेट्ने एउटा वचन छ। आमेन। त्यसैले हामी हरिणले खोलाको पानीको तृष्णा गरे चाहिँ हामी पनि परमेश्वरको वचनको तृष्णा गर्नु पर्दछ है। आजको यो वचन, आजको यो एउटा समय, आजको यो एउटा नयाँ सालसँगै हाम्रो हरेकको जीवनमा चाहिँ नयाँ कुराहरू देखिँदै जानुपर्छ। आमेन। हिजोको दिन बित्यो, जे जस्तै बित्यो, आजको दिनदेखि चाहिँ हामी नयाँ भएर जिउनुपर्छ। हो, पापमय स्वभावहरू परिवर्तन भइसकेको छैन, आजदेखि गर्नुहोस्, प्रयास चाहिँ गर्नुहोस्। आफ्नो हृदय परिवर्तन हुन सकिरहेको छैन, हृदय परिवर्तन गर्नुहोस्। यदि परमेश्वरलाई चाहिँ खोज्ने इच्छा गर्नुभएको छैन भने एकदमै चाह गर्नुहोस् परमेश्वरलाई खोज्नको लागि, परमेश्वरलाई भेट्नको लागि चाहिँ चाह गर्नुहोस्। आजको वचनले यही भनेको छ है। सबैजनाले आजको यही चुनौती दिन्छ कि वचनले यही चुनौती दिएको छ। वचनले चाहिँ परमेश्वरलाई खोज, परमेश्वरलाई चाहिँ के गर, आफ्नो हृदय परिवर्तन भएर चाहिँ त्यो हृदयमा परमेश्वरलाई चाहिँ राख, यो वचनले चाहिँ भनिरहेको छ। त्यसै कारण जब हाम्रो यो हृदयहरू परिवर्तन गर्छौँ, जब हाम्रो यो पापमय स्वभावलाई त्याग्छौँ, जब हामी परमेश्वरलाई हेर्ने उत्कट इच्छा गर्छौँ नि, जतिसुकै खतरा अनि त्यो परिस्थितिहरू आउला, समयहरू आउला, त्यो समयमा पनि हामी के गर्न सक्छौँ? विश्वासमा चाहिँ स्थिर रहन सक्छौँ। आमेन। सबैजना चाहिँ आफ्नो हृदयलाई चाहिँ परिवर्तन गर्नुहोस्, किनकि हाम्रो हृदय भनेको फोहोर कुरालाई चाहिँ राख्ने त्यो हृदय होइन, तर हाम्रो हृदय चाहिँ परमेश्वरलाई राख्ने, परमेश्वरलाई सजाउने, परमेश्वरको असल कुराहरूलाई चाहिँ सजाउने हाम्रो हृदय चाहिँ बन्न सकोस् है। आजको वचनले यही भन्छ। त्यसैले हामी सबैजनाले चाहिँ के गर्नु पर्यो? परमेश्वरको नजिकतामा जानलाई चाहिँ चाह गर्नु पर्यो। जति हामी यो कुराहरू गर्दैनौँ तबसम्म हामी चाहिँ परमेश्वरमा हामी रहन सक्दैनौँ, परमेश्वर कहाँ जान सक्दैनौँ। हामी एउटा विश्वासी भएको मात्र त्यो नाम मात्र हुन्छ है। त्यसैले हामी नाम होइन, तर हाम्रो काममा पनि, हाम्रो व्यवहारमा पनि, हाम्रो जीवन जिउने तरिकामा पनि हामी एउटा क्रिस्चियन हो अथवा परमेश्वरको असल चेला हो भन्ने एउटा त्यो देखिनुपर्छ। आमेन। त्यसैले हामी देखाउँदै जाउँ है, सबैजना होस् भन्नु न, देखाउँदै जाउँ, आमेन भन्नु न। पुरानो सालसँगै जान लाग्यो नि त हजुरको जोस त है। त्यो जोस हामी नयाँ सालसँगै नयाँ जोस राखौँ न त है। सबैजनाले, कतिजनाले भाषा बुझ्नुहुन्न, गाह्रो छ, अनि खास भाषा बुझ्नुहुन्न है, गाह्रो छ। त्यसैले जतिजनाले बुझ्नुहुन्छ आजको वचन जे सुन्नुभयो बिस्तारै जीवनमा प्रयास गर्दै जानु।
यो लागू गर्दै जानु। फेरि वचनले सुन्यो, आज सुन्यो, भोलि गएर फेरि त्यही पापमय स्वभावलाई ल्याउनु नल्याउनु। आज अलिअलि परिवर्तन गर्दैछ, फेरि चर्चदेखि बाहिर गएर फेरि आफ्नो हृदयमा खराब कुराहरू नराख्नु है। एकदमै डरलाग्दो पापमय स्वभाव चाहिँ हजुरले त्याग्नै पर्छ, किनकि पापमय स्वभाव भएको व्यक्तिहरू चाहिँ पछि गएर के स्वर्गको एउटा राज्यको हकदार चाहिँ बन्न सकिँदैन। पापले बेरिएको जीवन चाहिँ त्यो चाहिँ फाल्नु अनि मात्र हामी चाहिँ परमेश्वरसँग चाहिँ हामी रहन सक्दछौँ। हुन्छ, वचन सुन्नुभयो, हजुरलाई धन्यवाद। आजको वचन हामी जति पनि सुन्यो अनि हजुरले चाहिँ पालन पनि गर्नुहोस् है। वचनले सुन्ने मात्र भएर आफूलाई धोका नदिनु, तर वचनले के भनेको छ सोही अनुसारको जीवन पनि जिउने प्रयास गरौँ हामी सबैजना। हस्, हुन्छ, सबैजनालाई जय मसीह।